सम्पूर्णमा नमस्कार। अन्जान खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा हामी चाहिँ आज एयरपोर्टमा छौँ। एयरपोर्टमा आज एउटा चेलीलाई चाहिँ ओमनदेखि उद्धार गरेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सम्पूर्ण टिमले चाहिँ लिएर आउनु भएको छ। उहाँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरहरूलाई। अहिले चाहिँ हामीसँग वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका महासचिव लामा हुनुहुन्छ। उहाँसँग चाहिँ थोरै कुराकानी गर्छौँ हामी। उहाँले कसरी लिएर आउनुभयो, के गरी चाहिँ चेलीलाई उद्धार गर्नुभयो भन्ने कुरामा थोरै जानकारी दिनुहोस् न सर।
धन्यवाद छ। यो हाम्रो आज उद्धार भएको बसन्ता पमु लिम्बू बहिनी हुनुहुन्छ। उहाँ चाहिँ आजभन्दा 1.5 महिना अगाडि यो वैदेशिक रोजगारको सिलसिलामा घरेलु कामदारको लागि ओमन जानुभएको थियो र उहाँ त्यहाँ गइसकेपछि उहाँले चाहिँ एकदमै चाहिँ दुःख पीडाहरू पाउनुभयो र काममा पनि धेरै शोषण भयो, धेरै समय काम गर्नुपर्ने, अनि त्यसपछि तपाईँको चाहिँ विभिन्न खालका यातनाहरू, त्यसमध्ये तपाईँको चाहिँ अलिकति कुटपिट पनि भयो, पहिलो घरमा कुटपिट पनि भयो भन्ने कुराहरू भयो। त्यस पश्चात चाहिँ उहाँले अर्को घर पनि चेन्ज गर्नुभयो। उहाँले यो घटना थाहा पाइसकेपछि उहाँको श्रीमान चाहिँ हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा आएर उहाँले आवेदन दिएर उहाँलाई चाहिँ हामीले चाहिँ उद्धार गरिदिनु पर्यो भनेर उहाँ चाहिँ हाम्रो अफिसमा कार्यालयमा आइपुग्नुभयो। त्यसपछि हामी प्रोसेसहरू सुरु भयो।
जस्तै वैदेशिक रोजगारमा चाहिँ आउनु भएपछि उहाँले चाहिँ कति दिनमा चाहिँ तपाईँहरूले उहाँलाई नेपाल फिर्ता गर्नुभयो?
अब हाम्रो यो निवेदन चाहिँ 2082 साल 07/25 गते चाहिँ भएको भनेपछि आज त 6 गते भनेपछि लगभग 10-12 दिनमा हामीले उद्धार गर्न सफल भयौँ।
10-12 दिनै भयो, चाँडै नै उद्धार।
चाँडै नै उद्धार।
जसरी चाहिँ विदेशमा बसिरहँदाखेरि गाह्रो पार्ने, मान्छेलाई कुटपिट गर्ने भन्ने कुराहरू हुन्छ, जस्तै हजुरले पनि अघि भनिहाल्नुभयो, त्यो गर्न के उचित हो र?
त्यो त राम्रो कुरा होइन। विदेशमा कमाउनु गएको चाहिँ अब नेपाली श्रमिकहरूलाई त्यसरी कुटपिट गर्ने, धाकधम्की दिने, शोषणहरू गर्ने, तलब नदिने, होइन, खाना नदिने, यो गर्नु त एकदमै राम्रो होइन, होइन। अब मान्छेको जीवनमा घाँस बाँस कपासको लागि सङ्घर्ष गर्ने हो, कसैको कुटाइ खानुपर्छ, कसैको शोषण गर्नु पाउनुपर्छ भनेर होइन। अब यी कुराहरूलाई चाहिँ अब बुझेर चाहिँ जाने श्रमिकहरूले पनि बुझेर जानुपर्ने चाहिँ म सबैभन्दा मेन समस्या चाहिँ
के यो मान्छेमा चाहिँ जनचेतनाकै कमी भएको होला? यसरी विदेश गइरहनु भएको छ, भिजिटिङ भिसामा त अफ भइसकेको छ, भिजिटिङ भिसामा जान नपाउने भन्ने कुराहरू सरकारले गरिरहेको हुँदा पनि अझै पनि चाहिँ धेरैजना मान्छेहरू त भिजिटिङ भिसामा गइरहनु भएको छ। के यो जनचेतनाकै कमी भएर हो कि के हो त? हजुरलाई कस्तो लाग्छ?
सबैभन्दा मेन कुरा के छ भन्नुहुन्छ भने हाम्रो नेपालीहरू चाहिँ अलिकति हरेक कुरामा चाहिँ अलिकति घमण्ड गर्ने, जस्तै कोही व्यक्ति तपाईँको चाहिँ त्यहाँ मृत्यु भयो भने ऊ त्यो फलाना पो मऱ्यो त, म त मर्दिनँ नि त भन्ने खालको हुने र भोलिको दिन मलाई के पर्छ भन्ने कुराहरू नबुझ्ने, घरायसी कुराहरूमा चाहिँ आफ्नो श्रीमानसँग आफ्नो बाबुआमासँग चाहिँ जिद्दी गर्ने, ए म जे पर्छ पर्छ, म बरु विदेशै जान्छु भन्ने, तर नगरी जाने, घमण्डी गर्ने।
सरसल्लाह नगरी जाने।
तर विदेशमा त्यहाँ के हुन्छ, त्यहाँको वातावरण के छ, त्यहाँ भोलि के समस्या आउँछ, कुन तपाईँको चाहिँ अवस्थासँग झेल्नुपर्छ भन्ने कुरा चाहिँ नबुझिदिने र अलिकति चेतनाको पनि कमी छ। र सरकारले अलिकति यो विषयमा चाहिँ व्यापक रूपमा नेपाली आम दाजुभाइलाई वैदेशिक रोजगारको सिलसिलामा जाँदाखेरि गर्नुपर्ने भूमिकाहरू चाहिँ अलिकति बुझ्नुपर्ने चाहिँ म देखिन्छ। सरकारले चाहिँ यसलाई चाहिँ सुधार्नुपर्ने देखिन्छ।
थोरै म पीडितसँगै कुरा गर्न चाहेँ फेरि। दिदी नमस्ते। दिदी, तपाईँ विदेश जानुभएको 1.5 महिना भयो भन्नुभयो सरले भर्खरै। तपाईँले उता बस्दाखेरि कुटपिट पनि भयो भन्ने कुरा पनि आयो। त्यो कुटपिट हुँदाखेरि कस्तो भोगाइ के भयो? तपाईँले त कमाउन जानुभएको विदेश, केही गर्छु भनेर जानुभएको, तर उता गएर कुटपिट भयो होइन, अरूको दुःख सहनु पर्यो, त्यसमा तपाईँलाई कस्तो भएको छ?
अलिकति दुःख लागेको थियो।
दुःख लागेको छ। जस तपाईँ त कमाउन जानुभएको थियो केही गर्छु होइन भनेर, तर उता गएर चाहिँ दुःख भोगिरहनु भएको छ। त्यो हुँदाखेरि कस्तो तपाईँले के के गर्नुहुन्थ्यो उता कुट्दाखेरि? के हात खुट्टाले नै कुट्थ्यो कि के गर्थ्यो?
हातले
हातले कुट्यो।
अनि त्यहाँदेखि भएन, यस्तो भएन, त्यस्तो भएन भन्ने, काम राम्रो गर्दा पनि यो भएन त्यो भएन, मन परेन भन्ने, अनि त्यसो भन्ने।
तपाईँले कतिवटा घरमा काम गर्नुभयो बाहिर गएर?
मैले दुईवटा घरमा गएर काम गरेँ। एउटा पहिलोचोटि जाँदाखेरि 18-19 दिनमा लग्यो बल्ल बल्ल, अनि त्यहाँदेखि त्यस्तै त्यहाँदेखि फर्केर आएर 6-7 दिनमा अर्को घरमा लग्यो। अनि त्यहाँदेखि त्यो घरमा चाहिँ फेरि खानु नदिने, बिहान अघिल्लोको दिन 4 बजी भात दिएको थियो, अनि भोलि बेलुका पनि केही दिएन। अनि भोलिपल्ट बिहान 5 बजीदेखि ड्युटी गरेको, उनीहरूले खाँदै दिएन, भोलिपल्ट 4-5 बजीसम्म नै थिएँ। अनि त्यहाँदेखि अफिस आएँ, अफिसमा छोरायो, अनि त्यस्तो भयो, खानु नदिने दोस्रो घरमा चाहिँ काम मात्रै। अनि त्यहाँदेखि पहिलो घरमा चाहिँ त्यसरी कुट्यो, अनि त्यो भयो।
जस्तै अफिसमा बसिरहँदाखेरि धेरै मान्छेहरू त्यहाँ अरू पनि हुन्छन् होइन, तपाईँहरूलाई कसरी राख्थ्यो अफिसमा?
हामीले चाबी लाएर राख्थ्यौँ, निस्किनु दिँदैन थियो बाहिर, निस्किनै नदिने।
कैदी जसरी राख्थ्यो है?
अनि त्यहाँदेखि फेरि यस्तो हुन्थ्यो, अलिक सिधा सिधा अझै सिधाहरू आयो भने त्यो मान्छे झन् गाह्रो भएर नेपालै जान्छु भनेर आयो भने कोही अब 9 महिना 10 महिना वर्ष दिन पुगेर आएको हुँदो रहेछ, तिनीहरूलाई चाहिँ फेरि थुनेर भातै नदिने अफिसमा। अनि त्यसो गर्यो कतिजनालाई त, अनि थुनेर राख्यो, भातै दिएन, वाइफाई पनि दिएन, अनि नेपाल पठाइदियो। आफ्नै पैसाले टिकट गरेर आयो। हामी चाहिँ त्यतिखेर हामीले चाहिँ खाना दिन्थ्यो, तर चाबी लाएर राख्थ्यो, निस्किन दिँदैन थियो। अनि अब धम्की दिन्थ्यो हामीलाई, यति पैसा तिरेर जा, यति पैसा तिरेर जा भन्ने। अनि त्यहाँदेखि मिडिया लगाए पनि केही हुँदैन, पुलिस लगाए पनि केही हुँदैन, तँ यहीँ डुब्छेस् यहीँ फस्छेस्, हामी नेपालै निस्किन दिँदैन, पैसा तिरेन छोड्ने भनेर अफिसबाट पनि भन्ने।
तपाईँलाई कति पैसा मागेको थियो फर्किन नेपाल फर्किन?
सुरुमा 2 लाख मागेको थियो, अनि फेरि त्यस पछाडि फेरि 2.5 लाख बढायो, 7 दिन 8 दिन पछाडिदेखि चाहिँ त्यसो
तपाईँ यताबाट त भिजिटिङ भिसामै जानुभयो होइन? तपाईँ जाने क्रममा चाहिँ पैसा नतिरिकन उल्टै नै एजेन्टहरूले चाहिँ तपाईँको अब पासपोर्टहरू छैन भने पासपोर्ट बनाइदिने, सपिङ भएन भने सपिङ गरिदिने, त्यस्ता कार्य पनि गर्छन् भन्ने मैले कता कता सुन्नमा पाएको छु। जाँदाखेरि चाहिँ उनीहरूले गरिदिने, आउँदाखेरि चाहिँ तपाईँले तिरेर आउनुपर्ने, यो कस्तो होला त?
होइन। अब त्यसै गर्दो रहेछ त। अनि मेरो अब यति लागत लाग्यो उति लागत लाग्यो भनेर उल्टै उनीहरूले देखाउने, त्यस्तो अब सपिङ पनि गर्दैन मलाई, केही गर्दैन। र होइन अब पैसा माग्यो एजेन्टले पनि, मेरो यति पैसा लागेको छ उति पैसा लागेको छ दे आइज भनेर उल्टै धम्की दिने एजेन्टले पनि।
अहिले त तपाईँले पैसा तिरेर आउनु भएन।
अँ फेरि अहिले
जस अहिले वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले चाहिँ तपाईँलाई यहाँसम्म उद्धार गरिरहेको छ, उहाँहरूले जुन गर्नुभएको यो कार्यलाई चाहिँ कसरी लिनुहुन्छ? जस तपाईँ अहिले नेपाल उद्धार भइसक्नु भयो, नेपाल उद्धार भइसक्नु हुँदाखेरि चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले तपाईँ जस्तै धेरै चेलीहरूलाई चाहिँ उद्धार गरिसक्नु भएको छ, तपाईँलाई पनि अहिले उद्धार गर्नुभयो, उहाँहरूप्रति चाहिँ के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले उद्धार गर्नुभएको नै नेपाल आइपुग्नु पाएँ, खुसी लाग्छ। सबैजनालाई धन्यवाद।
तपाईँ त कमाउन जानुभएको विदेशमा, कमाउँछु दुई छाक होइन खान्छु दुई छाक खुवाउँछु भनेर होइन, आफ्नो परिवारलाई खुवाउँछु भनेर जानुभएको, तपाईँ आफै नै खाना नखाइकन एक छाक खाएर बस्ने कुरा गर्नुभयो कि त्यो हुँदाखेरि कतिको मन दुखेको थियो?
दुख्यो त्यो त, धेरै मन दुख्यो, दुःख लाग्यो। अहिले बेकारमा आएको छु जस्तो भयो।
अब फेरि विदेश जानुहुन्छ र?
नजाने अब त।
होइन, अरू कुनै कम्पनी कामहरूमा त्यस्तोमा पऱ्यो भने त जानुहुन्छ कि नजाने?
नजाने अब
तपाईँ यहाँबाट विदेश जाँदाखेरि चाहिँ घर सल्लाहले नै जानुभएको थियो कि के थियो?
घर सल्लाहले नै गएको।